आज हामीसँग हुनुहुन्छ राप्रपाका केन्द्रीय सदस्य युवा नेता रवि किरण हमालजी। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
जेनजी आन्दोलनमा एकदमै एक्टिभ हुनुहुन्थ्यो होइन, जेनजी आन्दोलनको उपलब्धि के भयो त?
अब भाद्र 23 र 24 गते जसरी नेपालमा जेनजी विद्रोह भयो, यो नवोदित पुस्ताको आह्वानमा जुन विद्रोह हामीले गऱ्यौँ, यसको उपलब्धि भनेको अहिलेसम्म यसले नेपालमा ठुलो राजनीतिक जागरण पैदा गरेको छ। अब यो देशका चाहिँ युवाहरू, नागरिकहरू कुनै तस्करी तन्त्र, भ्रष्टाचार सहेर बस्दैनन्। अब चाहिँ हामीलाई थिचोमिचो अन्याय छ, जुन ढिलासुस्ती छ, यो सहेर बस्न सक्दैनन् र हामी चाहिँ सुशासन चाहन्छौँ, हामी एकदमै पारदर्शी खालको चाहिँ सेवा सुविधा लिन चाहन्छौँ भन्ने कुराबाट अब देश पछाडि हट्दैन। एउटा ठुलो जागरण पैदा गरेको छ। अहिलेसम्मको उपलब्धि यही हो।
तर भन्नेले त सरकार मात्र परिवर्तन भयो, अरू केही पनि चेन्ज हुन सकेन। जागरण त विवेकशील साझाको टाइमदेखि नै बिस्तारै भइ नै राखेको थियो भन्छन् नि त।
होइन, एकदम राइट कुरा हो। यहाँनिर सरकार मात्र बदल्यो, केपी ओलीको ठाउँमा सुशिला कार्की र अन्य एउटा क्याबिनेट मात्र चेन्ज भएको छ। यो हाम्रो चाहना थिएन। नेपालमा हामी सत्ता परिवर्तन गर्न चाहन्थ्यौँ भनेको त्यो सत्ताको चरित्र, जसरी नेपाली जनता र नेपालको शासन व्यवस्था बीचको सम्बन्ध टुटेको थियो, हाम्रा सार्वजनिक संस्थाहरू स्वयं आफै भ्रष्टाचारमा लिप्त थिए, राजनीतिक रूपमा यो देशमा चाहिँ 30 वर्षमा 30वटा सरकार बनेर अस्थिरता मचाइएको थियो, होइन? शासन सत्तामा बस्ने मान्छेहरूले सेवाभन्दा देशलाई लुट्ने काम गरेका थिए। योबाट हामी मुक्त हुन चाहन्थ्यौँ, तर त्यतातर्फ जान सकेन। आज सुशिला कार्की र ओमप्रकाश अर्यालले जेनजी विद्रोहलाई अपहरण गरेर सत्ता कु गर्नुभयो र आज देश फेरि पुरानै लयमा जाँदैछ, तर हामी निरन्तर लड्दैछौँ।
भनेपछि यो जेनजी आन्दोलनमा एज अ लिडरको रूपमा उभिँदै गर्दा तपाईँलाई रिग्रेट फिल छ, मैले बेकार गरेछु भन्ने?
होइन, जीवनको सबैभन्दा राम्रो काम गरियो। हेर्नुहोस्, ऐतिहासिक यो राष्ट्रको चाहिँ हाम्रो पुस्ता, तपाईँ हाम्रो पुस्ता, एउटा नयाँ पुस्ताले सडकमा उभिएर यो देशमा जुन राजनीतिक जागरण पैदा गर्यो, जुन चेत निर्माण गर्यो, त्यसैको अब त्यही चेतले नै यो राष्ट्रलाई ड्राइभ गर्नेवाला छ। भलै अहिले अपहरित अवस्थामा छ, यो अपहरणबाट हामी मुक्त गर्छौँ। एउटा नेपालमा नेपाली भएर जन्मिएर, एउटा युवा भएर जीवनमा सबभन्दा राम्रो चाहिँ एउटा काम गरियो जस्तो लाग्छ मलाई।
तर तपाईँले भन्दै गर्दा राम्रो काम नै गरियो, एउटा पर्सपेक्टिभ तपाईँको राम्रो काम गरियो भन्ने भयो, अर्को चाहिँ खासै चेन्ज आउन सकेन भन्ने भयो, यसलाई हामीले कसरी लिने?
हो, खासै चेन्ज आउन सकेको छैन। हामी सगरमाथातिर चाहिँ चढ्ने, चुचुरोमा पुग्ने भनेर यात्रा गऱ्यौँ, आधा बिच बाटोमै छौँ, होइन, लगभग नजिक नजिक छौँ त्यो, तर हिम पहिरो आएको छ। हिम पहिरो पन्छ्याएर हामी जुन लक्ष्यका साथ अगाडि बढेका हौँ त्यसमा जाने कि ए सकिन्न साथी हो भनेर पछाडि फर्किने, यो दोसाँधमा देश छ। तर हामी यो हिम पहिरो पन्छ्याएर हाम्रो जुन विद्रोहमा चाहिँ 76 जना मान्छेले मृत्युवरण गर्नुभएको छ, 2200-2300 मान्छेहरू अङ्गभङ्ग हुनुभयो, यो देशका सिंहदरबार, शीतल निवास सबै डढेर खरानी भए। यति ठुलो जनधनको राष्ट्रले क्षति बेहोरिसकेपछि हामी पछाडि हट्ने अब कुनै सम्भावना छैन। हामी यसलाई छिचोलेर अगाडि बढ्छौँ र यसको स्पिरिटलाई कायम गर्छौँ।
अब तपाईँ राप्रपाको केन्द्रीय सदस्यमा पनि हुनुहुन्छ होइन, पक्कै तपाईँलाई यो जेनजी आन्दोलनको टाइममा पनि राजावादीको भनेर ट्याग लगाए होइन, अब लाइक राजा चाहिन्छ यो देशलाई?
होइन, राजा भनेको पनि यो देशको एउटा यो राष्ट्र निर्माण गर्ने, त्यसको अगुवाई गर्ने एउटा संस्था हो नि। पृथ्वीनारायण शाहको पालादेखि जुन देश एकीकरण सुरु भयो, आज नेपाल भन्ने देश हामीलाई प्राप्त छ, जो गौरव हामीले यो देशमा इतिहासलाई बिर्सिएर, इतिहासलाई सम्मान नगरेर अगाडि बढ्न खोज्यौँ भने भोलि हाम्रो इतिहास पनि यो देशमा रहँदैन। जसरी हामीले उहाँहरूको यो राष्ट्रमा योगदान छ त्यसलाई एउटा सम्मान गरौँ, एउटा सानो स्पेस दिएर राखौँ, उहाँहरूलाई एउटा सम्मानपूर्वक अभिभावकत्व ग्रहण गरौँ भन्दाखेरि त्यो इतिहासलाई जीवन्त राख्यौँ भने हामीले पनि गरेको जुन योगदान छ त्यो चिरकालसम्म रहला। त्यही भएर एउटा कुनै न कुनै प्रकारको अभिभावकत्व देशमा चाहिएको छ। त्यसको लागि चाहिँ त्यो छँदै थियो जुन एउटा राष्ट्रिय एकताको प्रतीक, उहाँहरूलाई एउटा सानो स्पेस दिएर सम्मान गरेर राख्नै पर्छ।
तर राजाले चाहिँ त्यो आँट गर्न किन नसकेका होलान्?
अब राजा आफैले आँट गर्ने कुरा पनि भएन। हेर्नुहोस्, राजासँग अहिले त्यस्तो के नै छ र? उहाँसँग एउटा चाहिँ जनतालाई ठुलो क्षति नहोस्, देश द्वन्द्वमा नजाओस् भनेर उहाँले चाहिँ हाँसी हाँसी चाहिँ दरबार छोडेर हिँड्नुभयो। त्यो छोडेर हिँडेको पनि 20 वर्षभन्दा बढी भइसक्यो। तर यो बिचमा जसरी चाहिँ राजनीतिक घटनाक्रमहरू अगाडि बढे, राजा नै यो देशको समस्या हो, राजाको कारणले यो देश अगाडि बढेको थिएन भन्ने भाष्य त चिरियो। तर यसै पनि अब उहाँलाई चाहिँ रिइस्टाब्लिस गर्ने कुरामा, सम्मानपूर्वक ल्याउने कुरामा सबै नेपाली जनताको, सबै राजनीतिक दलहरूको सहमति नभइकन त्यो एउटा अस्तव्यस्तताबाट आउने कुरा त त्यो सम्मान योग्य नै थिएन।
राजा भने मतलब राजा ज्ञानेन्द्र कि अथवा अरू कोही?
अब अहिलेसम्म चाहिँ बहिर्गमन हुनुभएको, गद्दी छोडेको त ज्ञानेन्द्र शाहज्यूले हो। तर अब अहिले नेपालको अहिले परिवेश बदलेपछि जुन जेनजी विद्रोह भयो, यसपछि नेपाली युवाहरूले जेनजी नै राजा खोजेका हुन् कि हृदयेन्द्रज्यूलाई नै राजाको रूपमा अगाडि बढाउँदाखेरि राम्रो हुन्छ कि भन्ने चाहिँ छलफल चलिरहेको छ।
राप्रपाको हो कि तपाईँको व्यक्तिगत धारणा यो?
यो हाम्रो पुस्ताकै धारणा हो, किनभने हामीसँग मिल्दोजुल्दो।
जस्तो यो जेनजी आन्दोलन सकिएपछि होइन, यो 2 दिनमा जुन घटना भयो त्यो पछि चाहिँ देशमा राजा आउने भन्ने एउटा चर्चा पनि थियो होइन। अब तपाईँ आफै त्यो जेनजी आन्दोलनमा एज अ लिडरको रूपमा उभिँदै गर्दा वास्तवमा त्यो दिन के भएको थियो?
23 गते घटना भयो होइन, एकदमै हाम्रै आँखा अगाडि धेरै दर्जनौँ मानिसहरू त्यहाँ ढालियो, रक्त्यामै भयो। सिभिल अस्पतालमा उपचार लिँदाखेरि त्यहाँ सिभिल अस्पतालभित्रै अश्रु ग्यास हानियो र लास्ट अन्तिम समयसम्म त्यहाँ चाहिँ संसद भवनको अपोजिटबाट म निस्केको थिएँ 9:30 बजे, जति बेला नेपाली सेनाले संसद भवन पूर्णतया नियन्त्रणमा लगेको थियो र म त्यहाँबाट भेष बदलेर बुढानीलकण्ठ पुगेँ। त्यसपछि म चाहिँ एरेस्ट भएँ। म 24 गते दिउँसो छुटेँ। छुटिसकेपछि सिङ्गो देश डढेको अवस्थामा थियो होइन। एउटा सब प्रहरीले, प्रधानमन्त्रीले, राष्ट्रपति सबले सरेन्डर गरेर भाग्नुभयो। त्यति बेला राज्यविहीनता थियो। राज्यविहीनताको अवस्थामा अब देशमा कसरी के हुन्छ त भन्ने कौतूहलता थियो नेपाली जनताबीच। त्यति बेला चाहिँ नेपाली जनताले एकापट्टि चाहिँ अब देशमा सबै भागेको अवस्था छ, यति बेला चाहिँ राज संस्थालाई स्पेस दिनुपर्छ, उहाँहरूलाई ल्याउनुपर्छ भन्ने एकापट्टि मत थियो। अर्कोपट्टि चाहिँ यो अवस्थामा अब जुन पुस्ताले विद्रोह गरेको हो, हाम्रो पुस्ता, हामी नै अगाडि सरेर सरकार निर्माण गरेर देशलाई निकास दिनुपर्छ भन्ने थियो। हाम्रो ध्यान चाहिँ जेनजी पुस्ताकै तर्फबाट सरकार बनोस्, अन्तरिम सरकार बनोस्, त्यही पुस्ताले राष्ट्रलाई चाहिँ सङ्कटमोचन गरोस् भन्ने थियो। तर त्यसमा पनि सफल भइएन। अर्कोपट्टि जुन त्यति बेला चाहिँ राजालाई ल्याउनुपर्छ भनेर पनि चर्चा चल्यो, तर त्यो सफल भएन। त्यो दुई कुरा भएन। त्यसपछि चाहिँ सुशिला कार्की र ओमप्रकाश अर्यालहरूले सत्ता कब्जा गर्नुभयो। त्यसबाट आज अब 100 दिन पुग्दैछ, केही दिनमा यो निरन्तर चलिरहेको छ।
त्यो टाइममा तपाईँ जेल, तपाईँलाई पक्रिनुको कारण चाहिँ के थियो?
त्यहाँ चाहिँ अब जो भाद्र 23 गते सडकमा उभिएर राज्य संयन्त्रसँग चाहिँ संयोजनकारी भूमिकामा मैले नै गरेको थिएँ। अघिल्लो दिन पनि हामीले पत्रकार सम्मेलन गरेर विद्रोहमा आउन आह्वान गरेका थियौँ। यो केही भयो भने जिम्मा पनि लिन्छौँ भनेर एउटा सबैले आउन आह्वान गरेको कारणले गर्दाखेरि र भोलिपल्ट राज्यका निकायसँग मैले गोली नचलाउनुहोस्, यहाँ भर्खर 16-17 वर्षको भाइ बहिनीहरू आएछ, यिनीहरूलाई अश्रु ग्यास केही भनेर थाहा छैन, ब्यारिकेड सबै केही कुरा धेरै थाहा छैन, आक्रोशित भएर आएछ र तपाईँहरूले दमन गर्नुभयो भने विस्फोट हुनसक्छ भनेर मैले भनेको थिएँ। र त्यहाँ आन्दोलन क्रममा त्यति बेलासम्म यो एउटा सामूहिक चेतसहितको उठेको आन्दोलन भयो भने त्यति बेला अगुवा देखिएका थिएनन्, आन्दोलनकारी देखिएका थिएनन्। त्यति बेला मलाई नै अब यसको कारणले यति ठुलो चाहिँ देश द्वन्द्वमा गयो भन्ने, यो यति ठुलो चाहिँ भिडन्त भयो भन्ने हिसाबले चाहिँ पक्राउ गरियो मध्यराति र मलाई चाहिँ यो काठमाडौँ परिसरमा राखियो।
एकातिर तपाईँलाई दोष लगाइयो, अर्कातिर फेरि कतिपयले चाहिँ तपाईँलाई गाली पनि गर्न थाले कि यो राप्रपाको मान्छे हो भनेर, झोले ट्रेन भनेर चलाए, त्यसमा पनि तपाईँलाई हाले होइन। तपाईँलाई रिग्रेट फिल भयो कि भएन, म पार्टीको नभइदिए भए हुन्थ्यो भन्ने चाहिँ सोचाइ दिमागमा आयो कि आएन?
पार्टीको भन्ने मैले बिर्सेँ कि, खासमा पार्टीको भन्ने भए म जाँदै जाँदैन थिएँ। हेर्नुहोस्, कोही आएन नि त, एमाले, कङ्ग्रेस, माओवादी कोही नेताहरू वडा सदस्यमा भागेका थिए भन्ने सुनियो सब पार्टीहरूका। हाम्रो त अझ राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको संसदमा प्रतिनिधित्व गर्ने पाँचौँ ठुलो शक्तिको एउटा कार्यकारी निकायमा रहेको मान्छे। मैले त बिर्सेँ कि यो हाम्रो पुस्ताको आह्वान विद्रोह हुँदैछ, यसलाई सफल बनाउनुपर्छ, यो हाम्रो पार्टी सार्टीको कुरा केही छैन यहाँ, यो देशको कुरा छ, राष्ट्रिय झन्डा बोक्ने हो, अब सडकमा जाने हो भन्ने भावनाबाट हामी ओतप्रोत भएर लागियो। पछि जब लाग्दै गर्दाखेरि बिचमा चाहिँ राजनीतिक आबद्धताको कुरा आयो, तर मैले त्यो विद्रोहका क्रममा जे विद्रोहका अरू साथीहरूले कुरा उठाएर त्यही उठाइरहेको थियौँ, जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, सार्वजनिक संस्थाहरूको पुनर्संरचना गरेर चाहिँ त्यसलाई चाहिँ सुसंस्कृत बनाउनुपर्छ, 3 दशकसम्म तपाईँ हाम्रो कर जो लुटिया छ नि, यी लुट्नेहरूलाई काल कोठरीमा हाल्ने, लुटिएको कर राष्ट्रियकरण गर्ने, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउने, यी कुरा त उठाएको थियौँ। हामीले पनि त्यही कुरा उठाएको थियौँ, कुनै पार्टीको कुरा एजेन्डा उठाएको थिएनौँ। तर जसरी पछि चाहिँ एकाएक चाहिँ सबैले प्रहार गर्नुभयो, प्रहार गर्नुको पनि कारण छ। फेरि मैले अलि स्पष्ट तरिकाले यसो हुनुपर्छ भनेको थियो, दृष्टिकोण राखिएको थियो। अब साथी हो, यो संविधान कोमामा गइसक्यो, अब चाहिँ नेपालमा नयाँ संविधान लेखिनुपर्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राखिनुपर्छ, यी सबै जो चाहिँ हामीलाई दमन गर्नलाई काल कोठरीमा हाल्नुपर्छ, देश चाहिँ अगाडि बढ्छ। अब एउटा नेपाल भन्ने देशले यस्तो अवसर पाएछ, अब गुमाउनुहुन्न भनेर राखियो। तर त्यो कुरा पाच्य भएन। त्यो कुरा पाच्य नहुँदाखेरि अब कमजोर चाहिँ साथीहरू जो राजनीतिक रूपमा सोचबुझ थिएन ती मान्छेलाई अगाडि बढाइयो। अनि यो सत्ता कब्जा गर्ने जुन सुशिला कार्की र ओमप्रकाश अर्यालको योजना थियो, यसमा भलै बिचरा बालेन शाह पनि त्यसमा ट्र्यापमा पर्नुभयो होइन, उहाँलाई स्ट्याटस लेख्न लगाइयो, भटाभट लेख्नुभयो, उहाँ त केहीको बिचरा पछि मोबाइल अफ गरेर बस्नुभयो। त्यही भएर जबरजस्त जुन प्रकारले चाहिँ मेनिपुलेट गर्न सक्ने पात्रहरूलाई उहाँहरूले चाहिँ गर्नु, मेनिपुलेट गर्न नसकेका हामी जस्ता पात्रहरूलाई बदनाम गराउने पुरै चाहिँ मानौँ कि ठुलो अपराधी जस्तो गर्नुभयो। तर हामीले त्यो देशमा बसेर एउटा सुशासन होस्, परिवर्तन होस् भनेको, काहीँ लुटेको, काहीँ चाहिँ कमिसन खाएको, भ्रष्टाचार गरेको, काहीँ अपराध गरेको त केही होइन। राजनीतिमा लाग्नु नै अपराध हो त होइन नि त। राजनीतिमा त एउटा आफ्नो समाजलाई देशलाई सेवा गरौँ भनेर के योगदान गर्न सकिन्छ भनेर लागेको हो। तर त्यो यहाँ अलिकति बुझिएन कि
त्यो टाइममा बालेनले सुशिला कार्कीलाई सपोर्ट गरेर पनि मिस्टेक गर्यो भन्ने तपाईँलाई लाग्छ?
ठुलो मिस्टेक गर्नुभयो नि उहाँले। किनभने त्यहाँ विद्रोह क्रममा चाहिँ रगत बगाउने युवाहरूले के भनेका थिए, 3 दशकसम्म न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तिनटै राज्यका अङ्गमा बसेर देशलाई बर्बाद बनाउनेहरूलाई छानबिन गर्नुपर्छ भनेका थिए। त्यसमध्ये सुशिला कार्की पनि प्रधान न्यायाधीश भएको, पार्टीको कोटाबाट कार्यकर्ता हुँदै न्यायाधीश नियुक्ति भएको, उहाँ प्रधान न्यायाधीश हुँदा पार्टीका कार्यकर्तालाई न्यायाधीशमा भर्ती गरेर चाहिँ त्यो न्यायालय तहस नहस बनाउनाले छानबिन गर्नुपर्ने पात्रमा यतापट्टि चाहिँ एक्जिक्युटिभ हेडको रूपमा केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाहरू, जुडिसियल हेडको रूपमा उहाँ पनि हुनुहुन्थ्यो होइन। र उहाँहरू छानबिन गर्नुपर्ने पात्रलाई नै अगाडि सार्ने त्यति बेला उहाँहरूले ठुलो मूर्खता गर्नुभयो।
तर 5000 जेनजीले चाहिँ अनलाइन भोटिङ गर्दाखेरि पहिलो नम्बरमा त सुशिला कार्कीकै नाम आयो नि होइन?
पहिलो नम्बरमा बालेन शाह,
ओके, बालेन शाह। सेकेन्ड नम्बरमा सुशिला कार्की।
सेकेन्ड नम्बरमा त्यो पनि मलाई जहाँसम्म लाग्छ पछि डिस्कर्ड भन्ने एप उहाँहरूले हाइज्याक गर्नुभयो अनि एकाएक आयो कि चर्चामा। त्यहाँ सुशिला कार्की भन्ने कहिले चिनेकै थिएन, तर उहाँको त्यो जो डिस्कर्डलाई उहाँहरूले नियन्त्रणमा लिनुभयो। त्यहाँ त के थियो, तपाईँ पनि डिस्कर्डमा हुनुहुन्थ्यो होला, 3-4 जना मान्छेको चाहिँ त्यो डोमिनेसनमा थियो, अरूले बोल्ने मात्र, बोलेको कुरा सुन्ने थिएन।
म थिएन।
एकहोरो उहाँहरूले जसलाई सार्नुभयो अगाडि त्यसैमा भोटिङ गर्ने हो। जब तपाईँलाई चाहिँ सिलेक्सनको अप्सनै लिमिटेड गर्नुहुन्छ तपाईँको हुन्न भनेपछि त जे छ त्यसैमा थिच्ने हो। अनि थिचिदिए, त्यसको फेरि अथेन्टिसिटी पनि छैन, त्यहाँ कुनै भेरिफाइड मान्छेले गरेको होइन। अब 5000ले हाल्यो भन्नु, अब 5000 मान्छेले यो देशको प्रधानमन्त्री चुन्ने हो त? एउटा कमसेकम चाहिँ केपी ओली भन्ने मान्छे त 52,000 भोट ल्याएर जितेर आएको थियो त्यो आफ्नो निर्वाचन क्षेत्रबाट। भनेपछि एकदम सरासर गलत भयो। त्यसमा बालेनलाई पनि उहाँहरूले मेनिपुलेट गरिदिनु भयो।
बालेनलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, बालेन शाहलाई आऊ भन्नुभएको थियो होइन, ल आऊ भनेर एउटा युवाको होप हो नि त थियो, तर आउनु भएन, मोबाइल स्विच अफ गरेर बसिदिनु भयो। केटाहरू त घरै पुग्यो भन्दै थिए, घरमा पनि भेटघाट हुन सकेन। कुनै पनि देशमा सङ्कटको घडीमा, कठिन घडीमा त्यो देशका नयाँ पुस्तालाई सडकमा आएर साथ दिने मान्छे पनि नेता हुन्छ त। मोबाइल अफ गरेर भाग्ने मान्छे कसरी नेता हुन्छ? अब उहाँले के जवाब दिनुहुन्छ त? या त उहाँले भन्नु पर्यो, सार्वजनिक रूपमा पनि भन्नु न, उहाँ एकदम चाहिँ त्यो सस्पेन्स खालको चाहिँ उहाँको चरित्र छ है। अब उहाँ आफू पनि आउनु भएन, कुनै नयाँ युवा पुस्तालाई सार्न सक्नुहुन्थ्यो नि त्यति बेला। ल है, यो चाहिँ अब पुस्तान्तरणको कुरा उठाएको छ, यत्रो बलिदानी भएको छ, नयाँ युवा अगाडि आउँछ भनेर उहाँले सारेको भए एउटा सपोर्टिभ त बन्थ्यो नि। तर उहाँले त एकदमै चाहिँ सुशिला कार्कीलाई सार्नुपर्छ भनेर लेखिदिनु भयो। अनि त्यसपछि चाहिँ गलत बाटोमा गयो, उहाँलाई चाहिँ मेनिपुलेट गरे जस्तो लाग्छ उहाँहरूले।
भनेपछि उहाँ नेता होइन।
अब भोलि हुन सक्नु होला, अहिलेसम्म चाहिँ मान्नु किन भएन भने यो साङ्गो पुस्ताले ल आऊ भनेको थियो कि अब तपाईँ सङ्कटको बेला नआएपछि कसरी नेता हुन्छ? सङ्कटको बेला भाग्ने, समस्यासँग जुझ्ने होइन। नेता भनेको त राष्ट्रलाई सङ्कट पर्दा आफ्नो ज्यान जोखिममा राखेर सडकमा आउने मान्छे पो नेता भयो त।
सुशिला कार्की गभर्मेन्ट जेनजीको सरकार हो कि होइन त?
होइन होइन, सुशिला कार्की यो जेनजीको होइन, तर केही जेनजीलाई मेनिपुलेट गर्नुभयो, कोही गएर शीतल निवासमा खुट्टा ढोगे होइन। यो कस्तो भयो भने तपाईँहरूले यो कुरा भोलि पुष्टि हुन्छ नेपालमा। 23 गते हाम्रो पवित्र उद्देश्यका साथ आन्दोलन थियो, हामी मऱ्यौँ, हाम्रो पुस्ताले गोली खायो, अङ्गभङ्ग भइयो। 24 गते बिहानै राष्ट्रिय झन्डा बोकेर सुशिला कार्कीहरू सडकमा। उहाँहरूले जब चाहिँ त्यो युवाहरूलाई उद्वेलित गर्नुभयो नि, उहाँको समूह सबैले, त्यस देश खरानी भयो। मलाई जहाँसम्म लाग्छ उहाँहरू देश खरानी बनाएर सत्ता कु गर्न चाहनुहुन्थ्यो। त्यो मालाफाइड इन्टेन्सनका साथ सुशिला कार्कीहरू आउनुभयो। उहाँहरूले त्यो दिन अस्तव्यस्त सिर्जना भयो र देशलाई तहस नहस बनाएर उहाँहरूले सत्ता कु गर्नुभएको। त्यसमा अब त्यो त्यहाँ जति पनि उहाँको नजिक गएका जेनजीहरू छन् नि, त्यो राजनीतिक रूपमा सूचीकृत भएको जस्तो मलाई लाग्दैन, कहीँ राजनीतिमा सामेल भएको अरूमा जस्तो लाग्दैन। र उहाँहरूले इजिली मेनिपुलेट गरियो, कसैलाई खुट्टा ढोकाउने, कसैलाई आमा भन्ने, हजुरआमा भनेर उहाँले सत्ता हातमा लिनुभयो। आज ती मान्छे पनि टाढिरहेछन् नि त। भनेपछि यो जेनजीको विद्रोहको भावनाबाट पनि बनेको होइन, यो चाहिँ कु गरेर बनेको।
तर अब जेनजी त ठ्याक्कै दुई थरी भनेर छुट्टियो नि अहिले वास्तवमा। किन भन्दाखेरि एउटा चाहिँ थरी थरीका त अभियसली भइ नै हाले।
दुई थरी मात्रै कि थरी थरी?
गभर्मेन्टको केसमा, गभर्मेन्टप्रतिको धारणाको केसमा एउटा चाहिँ सुशिला कार्कीलाई सपोर्ट गर्ने जेनजीहरू पनि छन् होइन, सुदन गुरुङ लगायतका अरू जेनजीहरू पनि छन्। अर्को चाहिँ सुशिला कार्की गभर्मेन्ट यो चाहिँ सुनियोजित रूपमा बनाइयो, यो गभर्मेन्टले केही पनि गर्न सक्दैन भन्नेहरू पनि छन्। त्यो मध्येमा तपाईँ पनि एक हुनुहुन्छ।
मैले अघि तपाईँलाई भने नि, यसमा अब ट्याक्कै म यकिन गर्न सक्दिनँ।
जुन जेनजीहरू चाहिँ देशलाई जलाउन सुशिला कार्कीको सारथी बन्नुभयो नि, आज सरकार बनेपछि उहाँहरूसँग हुनुहुन्छ। जसले जलाउनमा, डढाउनमा, ध्वस्त बनाउन योगदान गर्नुभएका जेनजीका पक्ष छन् नि, त्यो जुन पक्षलाई सुशिला कार्कीले प्रयोग गरेको थियो नि देशलाई आगो लाउन, तिनीहरू चाहिँ साथमै हुनुहुन्छ। तर एउटा सच्चा मनले विद्रोह गरेको, एउटा सडकमा उभिएको कुनै पनि जेनजीले सुशिला कार्कीलाई अस्वीकार गर्छ, किनभने विद्रोहका क्रममा उठेका मुद्दाहरू त्यो थिएनन्। त्यति मात्र होइन, विद्रोहका क्रममा दमन गर्नेहरू आज उल्टो हामीलाई हेपेर बोल्दैछन्। केपी शर्मा ओली जस्ता मान्छेहरूले आज जेनजीहरूलाई अपराधी भन्दैछन् र तिनै केपी ओलीका प्रतिनिधिहरूलाई सुशिला कार्कीले बालुवाटारमा बोलाएर चिया खुवाएर चुनाव गराउने भन्दै हुनुहुन्छ भनेपछि यो कुरा कसरी सही हुन सक्छ? ल आफै मूल्याङ्कन गर्नुहोस्।
तर केपी ओलीकै तर्फबाट गएका जेनजीहरूले सुशिला कार्कीको विरोध गरे भन्ने कुरा आयो।
त्यसो होइन, त्यसो होइन बिचरा, त्यो हामीले त्यसरी अन्जाम लाउनुहुन्न। ती जो साथीहरू गएका थिए ती साथीहरू कोही विदेशमा थिए, ठिक छ। आज विदेशमा रहेका नेपालीहरूलाई भोट हाल्न पाउनु पर्यो, विदेशमा रहेका नेपालीहरूलाई स्वदेशमा उनीहरूको सिप पुँजी प्रयोग गर्नु पर्यो भनेर हामी आफै अभियान चलाउने। एउटा बिचरा मान्छे विदेशबाट फर्कियो, आफ्नै पुस्ता परेर साथ दिन्छु भनेर आएको मान्छे किन चाहिँ उसलाई बदनाम गर्न खोजियो होइन? त्यसो गर्नुहुन्थेन होलान्, मान्छेका कमी कमजोरी होलान्, तर विदेशमा त हाम्रा लाखौँ मान्छेहरू छन् त, तिनलाई हामीले हेर्ने नजर सकारात्मक रहेछ त। विदेशबाट नेपाल आयो भन्दैमा हामीले नराम्रो नजरले हेर्ने त त्यो त सिङ्गो त्यति लाखौँ मान्छेहरूप्रतिको अन्याय हुन्छ नि त।
तर नजर भन्दा पनि जस्तो अब जेनजी आन्दोलनमा इन्भल्भ नभएको मान्छे भनेर सोसियल मिडियामा पनि आयो होइन, त्यो मान्छे जेनजीहरूको प्रतिनिधि चाहिँ कसरी हुनसक्छ? प्रतिनिधि
अनि बालेन शाहलाई प्रधानमन्त्री किन भने त? जेनजी आन्दोलनमा उहाँ कहाँ सडकमा आउनु भएको थियो त? कुरा त उठ्यो नि त, तिमी प्रधानमन्त्री बन भनेर आयो, उहाँ त घर सुतेर बस्नु भएको थियो, स्ट्याटस लेखेर बस्नु भएको थियो। स्ट्याटस लेखेकै भरमा त यहाँ प्रधानमन्त्री बन भनेर देशको कार्यकारी पद आयो भनेपछि उनी त पछि आएर निरन्तर सडक सङ्घर्षमा छन् त। त्यसरी हामीले मूल्याङ्कन गर्नु। फेरि त्यो 22 र 23 गते जो सडकमा आयो ती मात्र जेनजी होइन नि, त्यहाँ मान्छे मृत्यु भएको र घाइतेहरूको एभरेज एज 30 क्रस छ, सबै जेनजी थिएनन् नि। सिङ्गो देशले हामीलाई साथ दिएको सबै मान्छेहरू त्यहाँ हुनुहुन्थ्यो त। त्यही भएर ट्याक्कै यो जेनजी मात्र भनेर पार्टिसन गर्नु भएन, सिङ्गो देशले साथ दिएको कारणले यो चाहिँ एउटा विद्रोहलाई अगाडि बढाउन हामी सफल भएका हौँ। त्यही भएर अब त्यही कोही त घरमै बस्नुभयो, स्ट्राटेजी लेख्नुभयो, गभर्मेन्टको अगेन्स्ट लेख्नुभयो, नेपो बेबिज अभियान चलाउनु भयो। त्यति बेला कसैले रगत दिनुभयो होला घाइतेहरूलाई, कसैले चाहिँ अरू केही भोलिन्टियरिङ गर्नु होला, सबै पानी बाँड्नुभयो होला, कसैले आउनुभयो त सबैजना।
हो। अब जस्तो राप्रपा चुनावमा जान्छ कि जाँदैन?
यो अवस्थामा निर्वाचनमा जानु चाहिँ मुलुकका लागि घातक छ भनेर निर्णय भएको छ होइन। तर निर्वाचनमा जाने कुराबाट भाग्ने कुरा त भएन होइन। प्रजातन्त्रमा कुनै जिम्मेवार राजनीतिक दलले हामी चुनावमा जान्नौँ, जनतामाझै जानौँ भन्ने कुरा भएन। तर ये हामीले अहिले के बुझ्नु पर्यो भने संविधानलाई पुनर्लेखन नगरेसम्म, शासकीय स्वरूप नबदलेसम्म यो देशमा चुनाव गरियो भने अब झन् देश चाहिँ भद्रगोल र द्वन्द्वमा जान्छ। हामी अहिले सोचेर चाहिँ करेक्सन हुने कि चुनाव गरेर अरबौँ रुपियाँ खर्च गरेर देशभरि चाहिँ तोडफोड आगजनी, हेर्नुहोस् चुनाव पनि शान्तिपूर्वक हुनेवाला छैन, ठाउँ ठाउँमा विध्वंस हुनेवाला छ। नेपाली सेनाले पनि भनिसक्यो कि 1/3 मतदान केन्द्र अति संवेदनशील कति भनिसक्यो भनेपछि जहाँ चाहिँ मतपेटिका तोडफोड हुने सारा देशमा ठुलो द्वन्द्व हुनसक्छ चुनावकै दिन पनि। त्यो भएर हामी यसलाई रियलाइजेसन गरेर पहिले हामी आत्मसात गर्ने कि संविधानलाई करेक्सन गरौँ र शासकीय स्वरूप बदलौँ र अगाडि बढौँ भन्ने कि जबरजस्त चुनावमा लियो भने देश द्वन्द्वमा जान्छ।
भने संसद पुनर्स्थापना हुनुपर्छ भन्ने माग तपाईँको पनि हो?
संसद पुनर्स्थापना त च्याप्टर क्लोज भइसक्यो। अब त्यो भनेको त एउटा चाहिँ तपाईँले खसी काट्नुभयो, खसी काटेपछि फेरि जोड्छु भने जस्तो हो। किन थाहा छ? किन भन्नुहुन्छ भने जुन संसदले नेपाली जनताको भावना सम्बोधन गर्न सकेन, जुन संसदबाट बनेको सरकार हो नि, यो वेस्टमिन्स्टर सिस्टममा त संसदबाट सरकार बनेको हो, जुन त्यही संसदबाट बनेको सरकारले यति धेरै मान्छेहरूलाई मार्यो होइन, सरेन्डर गर्यो, भाग्यो, सङ्कटको बेला आत्मसमर्पण गर्नु हो भनेपछि त्यो संसद त मरि नै सक्यो नि अब।
तर तपाईँ भन्दै हुनुहुन्छ संविधान संशोधन पनि गर्ने, पुनर्लेखन, त्यसको लागि त संविधानै खारेज गर्नुपर्ने स्थिति आउँछ।
पुनर्लेखन, संविधान लगभग कोमामा छ हेर्नुहोस् अहिले, किनभने यो संविधानको खास एक्जिस्टेन्स छैन यहाँनिर, यो बोध गरौँ। यो संविधान भनेको के हो भने कानुनी कुरा होइन, कुनै पनि देशको संविधान भनेको राजनीतिक कुरा हो। जब हामी सर्वपक्षीय सहमति गरेर यो यो कुराले यो देशलाई चाहिँ राजनीतिक स्थिरता दिन्छ, यो यो कुराले देशलाई सुशासन दिन्छ, हाम्रा सार्वजनिक संस्थाहरू त्यहाँ संविधानमा भएका, यो निर्वाचन प्रणालीले देशलाई चाहिँ राम्रा योग्य मान्छेहरू ल्याउने बात बनाउँछ भन्ने एउटा सर्वपक्षीय सहमति बन्यो भने संविधान त भोलिपल्ट पुनर्लेखन गर्न सकिन्छ। यो त पोलिटिकल डिसिसनको आधारमा हुने कुरा हो।
त्यो सम्भव छ त?
त्यो सम्भव हुनुपर्छ। हेर्नुहोस्, तपाईँ हामी सबैले सर्वपक्षीय सहमति, अब राजनीतिक दलहरूलाई पनि निषेध गरेर भएन, यो विद्रोही पक्षलाई पनि निषेध गर्नु भएन, थप देशमा अरू पनि असन्तुष्टि पक्षहरू हुनुहुन्छ, सबै एक ठाउँ बसौँ। अब हेर्नुहोस्, अहिले यो देश कहाँ छ? पुछारमा छ नि। अहिले केही अफ्रिकी मुलुक चाहिँ द्वन्द्वग्रस्त अफ्रिकी मुलुक हामीभन्दा पछाडि छन्, त्यसपछि हामी पुछारमा छौँ। कि अब अलि पछि ती द्वन्द्वग्रस्त पनि शान्तितर्फ आएर ती अफ्रिकी मुलुक उन्नति गर्छन्। त्यसपछि कसैले विश्वमा चाहिँ जीकेमा सोध्नु पर्यो, नेपाल विश्वको सबभन्दा खतम देश कुन हो भनेर नेपाल, विश्वको सबभन्दा गरिब देश कुन हो नेपाल, विश्वको सबभन्दा भ्रष्ट देश नेपाल। यस्तो चाहन्छौँ कि हामी सबै एउटा चाहिँ अब आगामी देशको नेपाल राम्रो होस्, उन्नत होस् भन्ने चाहन्छौँ भनेपछि त अब सिरियस हुनु पर्यो कि हाम्रा राजनीतिक वाद यी सबै कुरा चाहिँ अहिले चाहिँ थाती राखौँ, राष्ट्रलाई, नागरिकलाई र देशको आगामी भविष्यलाई केन्द्रमा राख्यौँ भने सबै पक्ष एक ठाउँमा आएर संविधानलाई पुनर्लेखन गर्नुपर्छ, होइन? शासकीय स्वरूपमा हामीले बदल्नै पर्छ, किनभने यो जुन निर्वाचन प्रणाली छ यसले चाहिँ स्थिरता दिँदै दिएन। देशमा राजनीतिक स्थायित्व हुनैपर्छ। सार्वजनिक संस्थाहरू आफै क्षयीकरण भए यसको रिफर्म रिस्ट्रक्चर गर्नै पर्छ र हाम्रो प्रतिस्पर्धा त्यसपछि कसले राम्रो गर्न सक्ने, कसले चाहिँ कसैले 8 अङ्कको आर्थिक वृद्धि हासिल 9 कसरी पुर्याउने, 2 डिजिटमा कसरी यतातर्फ देशलाई लिएनौँ भने तपाईँ हामी चाहिँ यो देशमा नागरिक एउटा निरीह विश्वको सबभन्दा खतम देशको नागरिक भएर बाँच्ने अवस्था आउँछ। यो सबैले रियलाइजेसन गरेर यो सम्भव छ। हेर्नुहोस्,
तपाईँ सबैजना एकै ठाउँमा आउनुपर्छ, काङ्ग्रेस, माओवादी, एमाले, नयाँहरू सबै एकै ठाउँमा आउनुपर्छ पनि भन्नुहुन्छ, तर तपाईँहरू जेनजी नै राम्रोसँग मिल्न सक्नु भएको छैन, कसरी सम्भव छ?
होइन, जेनजीहरूमा मिल्न नसक्यो भन्ने कुरा होइन, होइन? यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै होइन छ, होइन।
त्यो देखिया छ वास्तवमा, रियालिटी पनि त्यो हो।
मैले भने त हामीहरू विभिन्न स्कुलिङ छ, विभिन्न हुर्काइ छ, हाम्रा विश्वविद्यालयहरू, हाम्रो स्कुल अफ थट फरक छन्, यो कारणले विविधता छ कि त केही पोइन्टहरू होला नि एक ठाउँमा। जेनजीले जेनजी विद्रोहका क्रममा दमन गर्नेहरू हत्याराहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा त एकमत छ नि त, जतिसुकै विवाद भए पनि, होइन?
तर ओली लेखकहरूले मान्छन् त यो कुरा?
मान्नु पर्यो नि, उहाँहरूले मान्ने होइन, एडमिनिस्ट्रेसनले गर्ने कुरा हो। जेनजी विद्रोहको क्रममा उठेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, हाम्रो प्रधानमन्त्री हामीले भोट हाल्नुपर्छ भन्नेमा एकमत छ नि त। यो देशमा हाम्रा चाहिँ युनिभर्सिटीको कुरा गर्नुहोस्, ब्युरोक्रेसीको कुरा गर्नुहोस्, सेक्युरिटी एजेन्सीको कुरा गर्नुहोस्, डिप्लोमेटिक इन्स्टिट्युसनको कुरा गर्नुहोस्, जुडिसियरीको कुरा गर्नुहोस्, यी 5वटा इन्स्टिट्युसन चाहिँ पारदर्शी भएनन्, जनमुखी भएनन्, एक्सन ओरिएन्टेड भएनन् र यसलाई रिफर्म रिस्ट्रक्चर गर्नुपर्छ भन्ने कुरामा एकमत छ नि त। यी कुरा के अरू विभिन्न विषयहरूमा नहुन सक्छ, तर यी मेजर इस्युमा हामी एकमत छौँ र सिङ्गो राष्ट्र नै यो एकमत भयो भने निकास चाहिँ हामी दिन सक्छौँ।
अब भनेपछि यो सरकारले चुनाव गराउन सक्दैन, त्यसको लागि विकल्प के त?
होइन, यो सरकारको त अब औचित्य छैन। हेर्नुहोस्, वैधता सकियो, यो सरकारको कुनै नैतिकता पनि छैन।
विकल्प के त?
हेर्नुहोस्, भनिए उहाँहरूले के भन्नुभयो थाहा छ? जेनजी विद्रोहको बलमा बनेको सरकार भनेर सुशिला कार्की, ओमप्रकाश मान्छे झुक्याउँदै हिँड्नु भएको छ। ओमप्रकाश अर्यालले आफ्ना काकालाई डिआइजी बनाउन सशस्त्रमा पद थप्नुभयो। महान्यायाधिवक्ता भनेको को? प्रधानमन्त्रीको कानुनी सल्लाहकार, प्रधानमन्त्रीले सबभन्दा राम्रो मान्छे भनेर नियुक्ति गर्नुभएको मान्छेले 16-17 वर्ष किशोरीहरूलाई बेहोस बनाएर डिम्ब बिक्री गर्ने गिरोहलाई उन्मुक्ति दिनुभयो। एउटा महिला भएर सोच्नु पर्थ्यो नि दुवैजना, प्रधानमन्त्री पनि उहाँहरूले कस्तो कुकृत्य अपराध गर्ने मान्छेलाई ढाकछेप गर्नुभयो। रामेश्वर खनाल भन्ने अर्थमन्त्री, एउटा अर्थ सचिव भए मान्छे कति कमिसन खाएर त्यो डोल्मालाई कर छुट दिनुभयो। ल तपाईँले एउटा उद्यमी गर्नुभएको छ, मैले गरेको कर छुट दिन्छ नेपालमा? ढाड सेकाउँदैन, सर्वसाधारण मान्छेले कर छुट पाउँछन्। डोल्मा जस्तो मान्छेलाई, कम्पनीलाई करोडौँ चाहिँ कर छुट दिनुभयो गैर कानुनी तपाईँहरूले, होइन? आज अरू यो प्रकरण हेर्नुहोस् सरकारको, उहाँ नेपो बेबिज भनेको त्यहाँ चाहिँ प्रधानमन्त्रीको सचिवालयमा कस्ता मान्छेहरू आए भनेपछि सरकार अझसम्म उहाँहरूको सम्पत्ति कति छ सार्वजनिक भएको छैन। उहाँहरूले धेरैले कुरा उठाउँदै केपी ओलीले किन गरेनन्, प्रचण्ड हुँदा किन भएन, अहिले उहाँहरू भएको 100 दिन पुग्दैछ, त्यो सम्पत्ति सार्वजनिक भएन भने चाहिँ उहाँहरू टोटल्ली एउटा चाहिँ सत्ता कु गर्ने, सत्तामा बस्ने, देशलाई लुट्ने गरिकन आउनुभएको रहेछ। त्यही भएर वैधता सकियो, अब उहाँहरूबाट हुँदैन, उहाँहरूलाई रिप्लेस गर्नुपर्छ। अब सर्वपक्षीय सरकार बनाउनु, त्यति बेला चाहिँ हामीले आँट गरेको जेनजी पुस्ताकै तर्फबाट सरकार बनाऊ, मै अब अगाडि सर्छु भनेको, ल सब मान्छे घरमा बसेको छ डराएको छ भने मै आउँछु भनेर मैले स्टेट मेकानिजमलाई सबैलाई अपिल गरेको हो, होइन? त्यति बेला हाम्रो पुस्ताले चाहिँ चाहेको भएन। अब के हो? अब सर्वपक्षीय सहमति, राजनीतिक दलमा पनि लागेको केही राम्रो मान्छेहरू छन् नि त, जीवनभर निष्ठापूर्वक जिम्मेवारी दिँदा राम्रोसँग निर्वाह गरेका, भ्रष्टाचारमा नलागेका, एउटा आफ्नो चाहिँ मोरलमा बसेका नेताहरू पनि हुनुहुन्छ नि। सबै राजनीतिमा लागेको मान्छे फटाहा छैन नि त, त्यो पनि छुट्याउनु पर्यो, राजनीतिको पनि शुद्धिकरण हुनु पर्यो। यो विद्रोहले भनेको कुरा त्यो हो। त्यही भएर सर्वपक्षीय सहमति गरेर सबैको अन्डरस्ट्यान्डिङमा सर्वपक्षीय सरकार बनाउने, संविधानलाई पुनर्लेखन गर्ने, जे जे कुराहरू नेपाललाई अल्झाएको छ त्यसलाई मिलाउने अनि देशलाई निर्वाचनमा लैजाने।
अब मानव यो सरकारलाई विस्थापित गरियो अरे, यो गर्दै गर्दाखेरि ओली प्रचण्ड देउवामै एकजना आए भने चाहिँ के हुन्छ त नि?
त्यो त गम्भीर दुर्घटना हुन्छ, आउने सम्भावनै छैन। हेर्नुहोस्, त्यो आउनै दिनुहुन्न। किनभने जस्तो कुनै ज्योति मगर हुनुहुन्छ नि एकजना चर्चित हो, उहाँ स्टेजमा चाहिँ गाउनुहुन्छ नाच्नुहुन्छ, तलबाट वान्स मोर भन्छन्, भन्छ नि भन्दैन, किन भन्छन्? मन पराएर, नाचेको गाएको मन पराएर। केपी ओली प्रचण्ड शेर्पाले नो मोर नो मोर भनेकै धेरै भइसक्यो, अझ कति? उहाँहरूको कारणले त यत्रो विद्रोह भयो, दुर्दशा भयो, देश ध्वस्त भयो त, उहाँहरू त कल्पनै गर्न सकिन्न। त्यही भएर एउटा चाहिँ इमिनेन्ट पर्सन भन्छ नि यति बेला, राजनीतिक मान्छे पनि होइन, समाजको प्रबुद्ध मान्छे, जो नागरिक समाजबाट हुनुहुन्छ, भरोसायोग्य मान्छे, जो सबै बुझेको मान्छे होला नि नेपालमा इमान्दार पात्र, त्यो खोजी गरौँला। अहिले किन व्यक्ति भन्ने, त्यस उहाँको नेतृत्वमा सर्वपक्षीय सरकार बन्छ। त्यसैले राष्ट्रलाई चाहिँ एउटा संविधान पुनर्लेखन गरेर निकास दिने अवस्था छ। यो बाहेक अरू कुरा हामी गर्न थाल्यौँ, अरूतिर फोकस हुन थाल्यौँ भने अब हेर्नुहोस् देशमा अलि।
अब तर यही सरकारमा चाहिँ जेनजी पुस्ताबाट चाहिँ बब्लु गुप्ता पनि मन्त्री हुनुहुन्छ, तपाईँ हाम्रै साथी हुनुहुन्छ होइन, उहाँलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हिजो भेट भएको थियो सँगै उहाँसँग हिजो अनफर्चुनेटली एउटा यो महानगरको के कार्यक्रममा भेट भएको थियो, गफगाफ भयो, अनि के छ ठिकै छ भन्यो। अनि के भन्छन् साथीहरू चाहिँ क्याबिनेटमा चुनाव गर्ने भन्छ नि भन्दैन, गर्ने भनिरहेछन् भन्दै हुनुहुन्थ्यो। यसो फोन गरेर आउनु नि कहिलेकाहीँ मन्त्रालयले भन्नुहुन्थ्यो के अब एउटा नयाँ पुस्ताको मान्छे मन्त्रीको जिम्मेवारीमा जानुभयो, त्यो राम्रो कुरा हो साथी होइन। तर बब्लु गुप्ताले चाहिँ क्याबिनेटमा भन्नु पर्थ्यो, प्रधानमन्त्रीज्यू खै त तपाईँ हामी त जेनजी पुस्ताको चाहिँ जेनजी विद्रोहबाट बनेको सरकार भनेपछि खै यो कुरा गरेको, म राजीनामा दिउँ भोलि होइन, तपाईँहरूले यसरी घात गर्न मिल्छ, मलाई पनि डुबाउनु भयो, म पनि त्यही आन्दोलनमा थिएँ, आज म एउटा पुस्ताको प्रतिनिधि भएर आएँ र विद्रोह क्रममा उठेको मुद्दा तपाईँले सम्बोधन गर्नुहुन्न, चुनाव गर्नुहुन्छ भन्नुहुन्छ भनेर उहाँले त्यहाँ क्याबिनेटमा के हो यो भन्नु होला भनेर पो साथीहरूले पठाएको त, त्यो भन्न सकिरहनु भएको छैन जस्तो छ। मैले अझै अलि एग्रेसिभली जानुहोस् भनेको।
उहाँको कामप्रति चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
काम त अहिले बिचरा अब के काम गर्ने, देश अब यस्तो अवस्थामा छ होइन, अब खेलकुद जन्य गतिविधिहरू त नियमित रूपमा चलिरह होलान्, अब अहिले त्यत्रो ठुलो उहाँहरूलाई अथोरिटी पनि छैन, तत्कालै ब्युरोक्रेसीले विश्वास पनि गरिहाल्ला जस्तो लाग्दैन।
अब जस्तो अहिले अब नयाँ पार्टीहरू खोल्ने एउटा ट्रेन्ड चलिरहेछ होइन, जसले पनि पार्टी खोल्ने, अब कति पार्टी अब गनेर साध्य पनि छैन, इभन धमलाले सुद्धा पार्टी दर्ता गरायो भन्ने खबर आयो होइन, यो ऋषि धमला।
ऋषि धमला
अब यो कन्डिसन छ, तपाईँ राप्रपामै बसेर चाहिँ राजनीति गर्ने प्लान छ कि अथवा तपाईँ पनि कुनै पार्टी खोलेर जान्छु भन्ने छ?
होइन, अहिले के भयो भन्दाखेरि पुरै पार्टी खोल्ने लहर चल्यो। हेर्नुहोस् यहाँ नेपालमा यस्तो भयो कि नेपाल नबनेकै पार्टी नभएर हो भन्ने भयो कि, बुझ्नुभयो, पार्टीको कमीको कारणले नेपाल नबनेको भन्ने खालको एउटा बाल सुलभ खालको बुझाइ आयो। एउटा मान्छे पपुलर भयो पार्टी खोलिदियो, एउटा मान्छे पपुलर भयो फेरि पार्टी खोलिदियो। यो हिरोइजमको कोर्समा हामी प्रवेश गर्दैछौँ होइन। सामूहिकतामा हामी विश्वास नगर्ने, एकले अर्कालाई नटेर्ने, अनुशासनमा नबस्ने खालको परिपाटी विकास हुँदैछ हेर्नुहोस्। त्यही भएर यो चाहिँ गलत कुरा हो, यसले गलततिरै लिन्छ, यसले समाजलाई पोलराइज गर्छ कि। क्षमतावान मान्छेहरू एक ठाउँमा आएर त्यो सामूहिकताबाट राष्ट्रलाई निर्माण गर्ने अगाडि बढाउने पो होला त। जस्तो कुलमान घिसिङजी, ऋषि धमलाजी, उहाँहरू एक्लै हिरो भयो र। कुलमान घिसिङले आज लोड सेडिङ मुक्त मैले बनाएँ भन्नुहुन्छ, अहिले पनि हाम्रो चाहिँ कालीकोट जुम्ला हुम्लातिर बत्ती पुगेको छैन, कहाँ लोड सेडिङ मुक्त भएको छ नेपालमा? र अर्को कुरा, त्यो लोड सेडिङ मुक्त गर्न एउटा सामान्य चाहिँ मजदुरले त्यो पोल बोकेको होला नि, त्यो मजदुरको काँधको चाहिँ दुखाइ र उहाँहरूसम्म एउटा क्याबिनेटसम्म जोडिएर त नेपाल लोड सेडिङ मुक्त भयो होला। अब मैले सुमन्त्र गरेर लोड सेडिङ मुक्त भयो, अर्कोले अर्को, यस्तो खालको हेरोइजम कुरा गर्नुहुन्न। हामी सामूहिकतामा विश्वास गर्नुपर्छ, सबैको असल प्रयत्नबाट हामी यी राम्रा कामहरू गर्न सफल भएका हौँ भन्ने भयो भने भयो, मैले मात्र गरेको हो मै हो भन्न थाल्यो भने।
तर म्यानेजमेन्टको स्किललाई त एप्रिसिएट गर्नु पर्ला नि त हामीले।
एप्रिसिएट गरेँ त, उहाँहरूलाई मैले रेस्पेक्ट गरेँ, तर उहाँहरूलाई हामीले जसरी एप्रिसिएट गरिरहेका छौँ, उहाँहरूको पछाडि बिहाइन्ड the scene उनीहरूलाई पनि एप्रिसिएट गर्नु पऱ्यो त। उहाँहरूले आफै हिरो बन्यो भनेर अगाडि त बढ्नु भएन, त्यसले अन्याय नै हुन्छ।
यो हिरोइजमको राजनीति नेपालमा जुन भइरहेछ भन्नुभयो नि, त्यो राजनीति राप्रपाले चाहिँ गरिरहेछ कि छैन?
यो भित्रका पात्रहरू चाहिँ हुन सक्नु होला, तर एज अ होल इन्स्टिट्युसनले गरेका छैन।
जस्तो यो चाहिँ समय र परिस्थिति पनि त्यस्तै हो जस्तो लाग्छ। अब यो चाहिँ कसै बन्ने भन्दा पनि बनाइयो जस्तो लाग्छ मलाई। अब जनताले सपोर्ट नगरिदिने हो भने जनताहरूको फोकस चाहिँ समस्या समाधान गर्यो कि गरेन, इस्यु के हो होइन, हुनुपर्ने के हो, के भइरहेछ भन्नेतिर फोकस भयो भने चाहिँ केही न केही चेन्जेस पनि आउँथ्यो होला, यो हिरोइजम प्रथाको अन्त्य पनि हुन्थ्यो होला। जनतामै केही कमी कमजोरी छ जस्तो चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन?
जनतामा किन कमी कमजोरी नहुनु? जनता भनेको को हो? तपाईँ हामी सबै, तपाईँ हामी सबैमा कमी कमजोरी छ एउटा कुरा त। दोस्रो कुरा, यो देशमा हामीले जुन एजुकेसनल इन्स्टिट्युसनहरू बनाइरहेछौँ नि, यी एजुकेसनल इन्स्टिट्युसनमा सबै मान्छे त पढिरहेछन् नि त। पछिल्लो चाहिँ ल पहिला त मान्छे पढ्न पाएन, अहिले सबैतिर स्कुल छ होइन। स्कुलमा हाम्रा एजुकेसन इन्स्टिट्युसनमा हामीले पढाइरहेका कुराहरूले क्रिटिकल थिङ्किङ डेभलप गरिरहेको छ कि छैन, हाम्रो आइक्यू बढायो कि बढाएन, अलिक गहिराइमा गएर सत्य तथ्य पत्ता लगाउनेतिर हाम्रो ध्यान गयो गएन भन्दाखेरि पढाउने नै यस्तो कमजोर कुरा पढाइरहेछौँ कि हामीले। अनि मान्छेको मस्तिष्क कसरी सेप हुन्छ? जनता भनेको हो त यी आम सर्वसाधारण जनताको हो मस्तिष्क, या त सिकेर हुन्छ बाहिर के भइरहेछ इन्भाइरोमेन्ट हेरेर अरूबाट, अर्को कुरा अध्ययन गरेर हुन्छ। अध्ययन गर्ने कुरामा हाम्रा यी इन्स्टिट्युसनहरूमा कस्तो खालको हामीले पढाइरहेछौँ भने एकदम कमजोर खालको चाहिँ हाम्रो शिक्षा प्रणालीको कारणले गर्दा हाम्रो समग्र देशवासीको मस्तिष्क कमजोर छ। कमजोर मस्तिष्कले त राम्रो डिसिसन लिनै सक्दैन नि त। हो, समस्या यहाँ हो। जनतालाई किन दोष दिने? अब त्यही प्रकारको हामीले चाहिँ शिक्षा दीक्षा दिइरहेछौँ त, अनि उहाँहरूको के गल्ती? जे सिक्नुभयो त्यही गर्नुभएको छ। आइक्यू लेभल पनि विश्वमै कमजोर भयो नेपालीको, क्रिटिकल थिङ्किङ भएन, यसले स्ट्रङ डिसिसन लिन सकेन। त्यही भएर एकैछिनमा भुलिहाल्ने, लहरमा लागिहाल्ने कारणले नेपालको राजनीति नै स्विङ बनाइदियो कि। यो जनतालाई पनि दोष दिनुहुन्न, यो देशको शासन सत्तामा बसेका मान्छेले एजुकेसन सिस्टमलाई धराशायी बनाएको कारणले गर्दा त्यहाँमा त उत्पादित मान्छेहरूको मस्तिष्क कमजोर हो।
यो सामाजिक सञ्जाललाई चाहिँ कसरी हेर्नु भएको छ?
अब सामाजिक सञ्जाल त एउटा चाहिँ सामाजिक सञ्जाल भनेको अब दुःख सुख पोख्ने एउटा माध्यम हो।
ए ओइ, सामाजिक सञ्जालले चाहिँ नेता जन्माएको जस्तो तपाईँलाई लाग्दैन यो समयमा?
होइन, कुनै कुनै समय थियो पर्चा, पम्पलेट, जेल नेल होइन, ठुल्ठुला माइकमा भाषणले नेताहरू जन्माउँथ्यो। अब अहिले अलिक सजिलो भयो हेर्नु, कुरा राख्नु त पायौँ तपाईँ हामीले, लाखौँ मान्छेले हेर्न पाउने भए। जब तपाईँको दृष्टिकोण विचार लाखौँ जनतामा जाने एक्सिस सामाजिक सञ्जालले बनाइदियो, त्यसमा पोलराइज भयो, कसैले राम्रो कुरा गरेन, कसैले यसको दिमाग छैन भने भन्छन् नि त, कसैले एकदम राम्रो कुरा गरे भन्छन्। त्यही भएर यसरी तपाईँले आफ्नो कुराहरूलाई सहजै रूपमा राख्न सक्नुभयो भने सबै धेरै कहाँ पुर्याउन सक्नु, त्यो त राम्रो भयो नि, त्यो राम्रो कुरा हो। यसलाई युटिलाइज गर्नुपर्ने गरेरै राम्रो गर्नुपर्थ्यो। तर अलिकति यहाँनिर सामाजिक सञ्जालमा पनि हेर्नुहोस्, अब यो
विकृतिहरू
विकृतिहरू छ, फेरि हामीले छोडिदिनुपर्छ। एउटा फेजबाट नेपालीहरू जान्छन्, त्यो शिक्षाकै कुरा हो कि जब हामी एकदम गुणस्तरीय शिक्षा दिन्छौँ, क्रिटिकल थिङ्किङ गर्ने खालका नागरिक जनशक्ति उत्पादन गर्छौँ, तब सामाजिक सञ्जालमा पनि राम्रै कुराहरू देख्न पाइहाल्ला। अब पढाउनै यस्तो हावादारी कुरा पढाइरहेको छौँ, हावादारी कुरा आउँछ जहाँ पनि।
हो। अब ढिलो चाँडो चुनाव त अवश्य हुन्छ नि देशमा होइन? अब यो हुँदै गर्दाखेरि योभन्दा अघिल्लो चुनावमा राप्रपाले एमालेसँग गठबन्धन गरेको थियो धेरै ठाउँमा पनि, इभन मेरै क्षेत्रमा पनि राप्रपा पनि गठबन्धनमा थियो होइन? अब सम्भावना के छ, राप्रपा एक्लै जान्छ कि अथवा गठबन्धनै गर्ने प्लान छ?
होइन, दुईवटा कुरा हुन्छ हेर्नुहोस्। चुनाव हार्छु भनेर कोही लड्दैन, यो सत्य कुरा हो। जित्छु भनेर लड्छ।
सत्य कुरा हो।
चुनाव जित्न मान्छे गठबन्धन गर्नेदेखि लिएर सारा कुरा गर्छ होइन,
त्यो कतिको जायज हो त?
तर नेपालमा गठबन्धन हुन सक्छ। डेमोक्रेटिक पार्टी र अर्को डेमोक्रेटिक पार्टीबिच जहाँ हाम्रो विचार मिल्छ त्यहाँ गठबन्धन हुन सक्छ। तर विचारै नमिल्नेहरूसँग चुनाव जित्नलाई गठबन्धन गर्ने कुरा भइरहेछ, जनतालाई झुक्याउने कुरा हो।
भइरहेछ त्यो त
यसमा अब राप्रपा लाग्दैन। हेर्नुहोस्, अब जस्तो गठबन्धन भयो, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा उति बेला गठबन्धन गर्नुभएको थियो नि, दुइटाले गठबन्धन गर्नुभयो। के भन्नुभयो भने कङ्ग्रेसीहरूले हँसी अँध्यारोमा हाल्ने हो, माओवादीहरूले रुखमा हाल्ने हो भन्नुभयो। हाले पनि फेरि पछि आएर के भन्नुभयो उहाँहरूले, ब्रेक गरिदिनु भयो। त्यत्रो कति चाहिँ 26-27 लाख जनताले त्यहाँ कङ्ग्रेसलाई, कति 12-13 लाख कतिलाई, त्यत्रो जनसङ्ख्याले गरेको मतलाई दुईजना मान्छे काठमाडौँमा बसेर टुङ्ग्याइदिनु भयो। गठबन्धन हुने कुरा स्ट्रङ सरकार निर्माणका लागि हो, तर जित्नका लागि आफ्ना चाहिँ राजनीतिक विचार दृष्टिकोणलाई चाहिँ दाउ लाएर चुनाव मात्रै जित्ने कुरा ठुलो कुरा होइन। त्यसले चाहिँ राजनीति राम्रो लिँदैन, योबाट हामी टाढै बस्नुपर्छ।
तपाईँको प्लान के त अबको चुनावमा कहाँबाट उठ्ने प्लान छ?
अब यो मेरो चाहिँ अहिले तत्काल चाहिँ जेनजी विद्रोहमा होमियो हेर्नुहोस्, यो जेनजी विद्रोहले निदाउन पनि दिएको छैन, छटपटाट छ, आँखै अगाडि त्यत्रा भाइ बहिनीहरूको मृत्युवरण भयो होइन, यति सिंहदरबार जल्यो, सारा कुरा तहसनहस भयो, आज हामीलाई अपराधी भनिरहेछन् यो देशमा, तिमीहरूले ध्वस्त बनायो भनिरहेछन्, हाम्रो यो उद्देश्य थिएन होइन। तर पहिलो कुरा जेनजी विद्रोहको क्रममा उठेका मुद्दालाई संविधानमा नलेखेसम्म चुनावको बारेमा मैले सोचेको छैन होइन। यी मुद्दाहरूलाई संस्थागत गरेर चुनावमा जानुपर्छ भन्ने छ होइन। यो हाम्रो प्रयत्न यतै छ, हामी यसमा सफल हुन्छौँ। ल तपाईँले भने जस्तो एउटा हाइपोथेसिस विफल भइयो, सकिएन, हारियो, देश जबरजस्त चुनावमा गयो भने चुनावमा डराउने कुरा भएन। जुन ठाउँमा मैले चाहिँ पहिलो घाँस खाएँ, जुन ठाउँमा मैले चाहिँ पानी पिएँ, जुन ठाउँले मलाई चाहिँ बचपनमा लड्दाखेरि उठायो, माया प्रेम गरेर यहाँसम्म ल्यायो, आफू जन्मेकै ठाउँबाट निर्वाचन लड्ने सुर्खेतको एक नम्बरबाटै
लड्ने प्लान छ,
लड्नु पर्यो, जनता कहाँ जानै पर्यो, आफ्नो कुरा राख्नै पर्यो।
राप्रपाबाटै लड्नुहुन्छ कि अरू कुनै अप्सन पनि हुनसक्छ?
होइन, अहिलेसम्म त अब म राष्ट्रिय प्रजातन्त्र पार्टीमा छु, अब यसैबाट निर्वाचन लड्छु।
हो, है, कतिपयले तपाईँलाई आरोप पनि लाउँछन् कि यसले धेरै पार्टी चेन्ज गरेर पनि भन्छन् होइन?
होइन, यसमा मैले भन्ने गरेको छु एउटा कुरा, यो ठिकै हो। हेर्नुहोस्, मैले चेन्ज गरेकै हो। मैले 72 सालमा जब म काठमाडौँ प्रवेश गरेँ, म खास राजनीतिमा लाग्ने भनेर आएकै होइन, बुझ्नु भएन। म एउटा अब स्कुलसम्म क्लास फर्स्ट हुने एउटा राम्रो विद्यार्थी, बाबाआमाको पनि के सरकारी जागिर होस्, डाक्टर इन्जिनियर होस् भन्ने थियो। अब काठमाडौँको हावाले खायो, हेर्नुहोस्, म खासमा डक्टर बन्छु भनेर आएको। अब त्यसबाट ध्यान मोडियो, अब कसले काठमाडौँमा आइयो। हेर्नुहोस्, काठमाडौँमा आएको बेला कस्तो अवस्था, भूकम्पले एकदमै क्षतिग्रस्त अवस्था, यहाँ सारा कुरा तहस नहस थियो। त्यस्तो बेला काठमाडौँ आइयो। आएपछि गोविन्द केसी, अहिले त मेरो उहाँसँग सम्बन्ध छैन, गोविन्द केसीले के भन्यो, चिकित्सा सुधार हुनुपर्छ, गरिब जनताका छोराछोरीले पनि एमबिबिएस डाक्टर पढाउनुपर्छ भनेर। म पनि एउटा चाहिँ मेरो आमा शिक्षक हुनुहुन्छ, एउटा गाउँमा हुर्केको मान्छे हो, लाखौँ पैसा तिरेर पढ्न सक्ने हैसियत पनि होइन भन्यो, त्यो त ध्यान खिच्यो, गोविन्द केसीको मुभमेन्टमा लाग्यो। त्यसपछि सडक सङ्घर्षमा सबैतिर लाग्यो। अनि त्यसपछि बाबुराम भट्टराईसँग सङ्गत भएपछि नयाँ शक्ति गर्नुपर्छ, युवाहरू नयाँ मिलेर। त्यति बेला त म अझ जेनजीको पनि एकदम न्यूनतम जेनजीमा थिएँ नि त। त्यति बेला पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि ल नयाँ पुस्ता जानुपर्छ, नयाँ शक्ति निर्माण गर्नुपर्छ भन्नु हो भनियो। त्यति बेला धेरै कुरा बुझेको लाग्यो। लाग्दै जाँदाखेरि बिचमा उतार चढाव भए। यसैमा पनि म राजनीतिशास्त्रको विद्यार्थी भए हुनाले परीक्षण हो नि, पोलिटिकल साइन्स भनेको थोमस एल्भा एडिसनले जसरी चाहिँ बल्बहरू हजारौँ पटक परीक्षण गरेर अहिले हामीलाई बालेर मजा आइरहेछ नि, राजनीति पनि परीक्षण हो कि। किन यो परीक्षणबाट आएको कुरा चाहिँ झन् चाहिँ दिगो हुन्छ, त्यसले चाहिँ समाजलाई राम्रो गर्छ, हचुवाको भरमा आएको कुराले हुन्छ। त्यही भएर परीक्षण गरियो, आफै भोगियो, त्यो कारणले कति मलाई चाहिँ अस्ति घाटा पनि भयो होला। तर यो एउटा सिक्ने अवसरको रूपमा, एउटा ठुलो विश्वविद्यालयको रूपमा राजनीतिक दलहरू हुन्, लाखौँ मान्छेहरू छन् नि त्यसमा, लाखौँ प्रकारका मस्तिष्कहरू छन्, इन्टरेक्सन गर्ने, सामूहिक भावना निर्माण गर्ने होइन, एउटा सामूहिकतामा त्यो भावना विकसित गर्ने अवसर पाएँ, यो त राम्रो हो। त्यसपछि अब चाहिँ अहिले जुन प्रकारले धेरै पार्टीहरू छोड्यो भन्छन् नि, यो मलाई असफल भएको कारणले भनेका हुन् कि। शरद सिंह भण्डारीले कतिवटा पार्टी छोड्यो कुनै चर्चा हुँदैनन्। केपी ओलीले पनि त पार्टी छोड्नुभयो त, के माले, एमाले, त्यसपछि नेकपा, अहिले फेरि एमाले, तिन चारवटा त उहाँले पनि बदलिसक्नुभयो। पुष्पकमल दाहालको कुरा हेर्नुहोस् होइन, कङ्ग्रेस पनि एकचोटि प्रजातान्त्रिक कङ्ग्रेस शेरबहादुर देउवाले पार्टी फोटेर अर्को बनाउनु भएको थियो। यो भइरहेको। तर हाम्रो सेन्टर के भयो त? पार्टी विभिन्न पार्टीमा लाग्दाखेरि के अपराध गरेर जोगिने मेसो खोजियो कि, मैले केही क्राइम गरेको छु, यो ठुलो पार्टीमा जाँदा बचिन्छ भन्ने लाग्यो कि, कहीँ कमिसन खान कहीँ लुट नगरियो, यो गरिएन नि त, आजसम्म गरिएन। गरेको भए त मलाई अहिलेसम्म जोगाउँथे यिनीहरूले। यिनीहरूले पहिला मलाई हाल्थे सुशिला कार्की र ओमप्रकाश अर्यालले, खोजी खोजी यो यही क्रममा पनि खोजे, कुनै चाहिँ आगजनी तोडफोड केहीमा यो मान्छे कहीँ सामेल कहीँ छैन। म 24 गते कस्टडीबाट निस्किएर हेर्नु होला, बुढानीलकण्ठबाट मैले चाहिँ शान्ति र्याली गरेको छु आफ्नो जीवन दाउमा लगाएर। भयो साथीहरू प्लिज देश बनाउनुपर्छ भोलि भनेर आफ्नो ज्यान जोखिममा राखेर शान्ति शान्ति भनेर आफ्नै एउटा जीवन रिस्कमा लिएर त्यसरी गरेको। जो यिनीहरूले मलाई चाहिँ बचाउँथ्यो होला त। त्यही भएर मेरो सदैव ध्यान के भयो भने पार्टीमा एउटा लर्निङको फेजको रूपमा एउटा के योगदान दिन सकिन्छ, समाजलाई के बुझ्न सकिन्छ भन्ने भयो। आफूलाई केन्द्रमा राखिएन, कुनै पदको कुनै चाहिँ सार्वजनिक पद धारण गर्ने केही यसमा लागिएन नि त। त्यो यसलाई चाहिँ बुझिदिनु पऱ्यो। राजनीतिमा लाग्नु भने अपराध होइन।
अब जस्तो जेनजी आन्दोलनपछि पनि कतिले रासोपा छोडे, माननीयहरूले नै छोडे होइन, माओवादी छोड्नेहरू पनि थिए, माओवादीबाट छोडेर फेरि
प्रचण्डले छोडिदिए माओवादी त।
होइन, प्रचण्ड त अब छोडेर फेरि नयाँ पार्टी भनेर लागेका छन् होइन। तर जो जसले पार्टी छोडे नि त्यसलाई चाहिँ सबै पार्टीबाट, सबै जो जसले पार्टी छोडे उनीहरूलाई चाहिँ अवसरवादी भनेर ट्याग दिइराखेको छ कि कमेन्टमा हेर्नुपर्छ, अवसरवादी अवसरवादी भनिन्छ होइन। अब हुन त छोड्नेहरूले डिफेन्ड पनि गरेको छ, हो म अवसरवादी नै हो, म अवसरको लागि देशको लागि के गर्नुपर्छ भनेर चाहिँ म लागेको पनि भनेका छन्। तपाईँले चाहिँ यसलाई कसरी हेर्नुभएको छ?
होइन, सङ्कटको बेला पार्टी छोड्ने कुरा त राम्रो होइन। हेर्नुहोस्, बुझ्नु भएन, देश यस्तो एउटा गम्भीर सङ्कटमा छ, हामीसँग भएका समूहहरू झन् एकट्ठा भएर एउटा सिनर्जी निर्माण गर्नु पर्ला, पार्टी छोडिदिने त्यति बेला अस्तव्यस्त बनाइदिने कुरा राम्रो होइन, होइन। त्यसको लजिक के हो त? त्यति बेला त्यो राजनीतिक रूपमा पुष्टि हुनु पर्यो कि तपाईँले लिएको राजनीतिक निर्णयले देशलाई कुनै संस्थालाई फाइदा पुर्यायो कि हानि पुर्यायो भन्दा हानि पुर्यायो भने त त्यो गर्नु राम्रो होइन। त्यही भएर चाहिँ उहाँहरूले गरेका जो गतिविधिहरू त्यो छोड्ने कस्ता मान्छेहरू हुनुहुन्छ भने हौसिनु भयो। त्यो अघि पनि हामीले एउटा भिडियोको चर्चा गऱ्यौँ, ए देशमा आगो लागिसक्यो, संसद भवन जलिसक्यो, अब खतम भइसक्यो, अब भन्ने खालको जुन उहाँहरूको चेत भयो नि, त्यो एकदम सर्ट टर्म चेत भयो। अब अर्कै खालको उभार आउँछ, पुराना राजनीतिक दलहरू पुराना चाहिँ संस्थाहरू सबै ध्वस्त हुन्छन् भन्ने थियो, त्यो त होइन, त्यो होइन रहेछ। ती पुराना राजनीतिक दलहरूमा पनि शुद्धिकरण खोजेको रहेछ यो विद्रोहले, त्यहाँ भएका गलत मान्छेहरूलाई हटाएर राम्रा नयाँ मान्छेहरू आउन् भन्ने खोजेको रहेछ भन्ने कुरा बुझ्नु भएन, हठात छोडिदिनु भयो। अब अहिले चाहिँ एउटा भुमरीमा भन्छ नि, यता न उता हुनुभयो कि।
अब जस्तो अब जेन्जीहरू फुटे पनि मिले पनि होइन, जेन्जीका लिडरहरू अब एमालेको एकतर्फीबाट चाहिँ के आरोप लगाइरहेको छ भने यी जेन्जीहरू सबै चाहिँ विदेशी दलाल हुन्, आतङ्ककारी हुन्, यिनीहरूले देश सघाउन आएका हुन् भन्ने तरिकाले एउटा चाहिँ पोर्ट्रे गरिदिरहेछन् क्या।
होइन, गलत कुरा हो यो गलत किन कुरा हो भने ल केपी शर्मा ओलीकै हिस्ट्री हेर्नुहोस्, उहाँ मेरो हजुरबा सरको मान्छे, उहाँले झापा विद्रोह गर्नुभयो, मान्छेको टाउका काटेर आउनुभयो होइन, अपराध गरेर राजनीतिमा सामेल हुनुभयो उहाँहरू, अपराधको राजनीतिबाट आउनुभयो।
हजुर,
त्यसपछि पुष्पकमल दाहालहरूको कारणले गर्दाखेरि यो देशमा चाहिँ कति धेरै मान्छे मरे त। हामी के त्यो हतियार लिएर गएका थियौँ त बानेश्वरमा? हामीसँग के थियो? जम्मा जम्मी हामीले यही बोल्ने आवाज, हजुर हामीले आवाज राखिरहेका थियौँ, तर त्यो एउटा भिड आकर्षण हुँदै जाँदा संसद भवनतर्फ केन्द्रित भयो। त्यो एउटा संसद भवन बचाउन यति धेरै मान्छे मार्नुपर्ने के थियो? आखिर उहाँहरूले भन्नुभयो त, नेपाली सेनाले भन्यो जिउ धनको रक्षा, जिउ प्रमुख हो धन दोस्रो हो भनेपछि त संसद भवन त मान्छेको जीवनभन्दा त दोस्रो हुनुपर्थ्यो नि त, किन गर्नुभयो त? उहाँहरू प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँहरूले पटपट्टि मार्ने, यति धेरै मान्छेलाई मारेर एउटा ठुलो विद्रोहको वातावरण उहाँले निर्माण गर्ने के हो? हामीले एक महिना अगाडिदेखि भनेको थिएनौँ सामाजिक सञ्जाल खोलिदिनु पऱ्यो हजुर, यसरी हाम्रो चाहिँ राइट्स थुनियो भनेर हामी त पटक पटक भन्दा उहाँले सुन्नुभयो त। उहाँहरूले गलत गर्दै हुनुहुन्छ। यो नयाँ पुस्ताले पवित्र उद्देश्यका साथ गरेको यस विद्रोहलाई उहाँहरूले आत्मसात गर्नुपर्छ, नभए उहाँहरूलाई चाहिँ पाप लाग्छ। हेर्नुहोस्, किनभने यीमध्ये उहाँहरूकै छोराछोरी, सन्तान, भाइ भतिजा सबैले गरे हो नि त्यो त, सिङ्गो राष्ट्रले गरेको। त्यही भएर यस्तो कुरा अपराधीकरण गर्ने दिशातर्फ, ल कतिलाई अपराधी भन्नुहुन्छ? यो देशको एक तिहाई जनसङ्ख्या रहेछ यो जेनजी पुस्ता, झन्डै 96 लाख मान्छेलाई जो अब 3-4 दशक नेपाललाई लिड गर्नेवाला छ सबै क्षेत्रमा, मिडिया क्षेत्रमा, राजनीतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, सुरक्षा क्षेत्रमा, कूटनीतिक क्षेत्रमा यो पुस्ताको उद्यमशीलता सबैतिर यसको डेमिनेसन, अनि यिनीहरूलाई अपराधी भन्नु भने को हो त देशको चाहिँ ऊ?
तर अहिले अब यो समयमा हुन त म माथि पनि प्रश्न तेर्सिन्छ होइन, अब म भन्दा बढी चाहिँ तपाईँमाथि तेर्सिन्छ होला यो प्रश्न चाहिँ होइन। किन भन्दाखेरि तिमीहरूले बनाएको जेन्जीको सरकार भन्ने हो होइन, एज अ लिडर हुँदै गर्दा तपाईँलाई पनि जेन्जीको लिडर हुँदै गर्दा तिमीहरूले जेन्जीको सरकार बनायो, तिमीहरूको सरकारले ती हत्याराहरूलाई किन कारवाही गर्न सकिएन भनेर केही जनताहरूले प्रश्न गर्दैछन्।
यो बुझाउन सकिएन कि हेर्नुहोस्, यो जेन्जीको सरकार होइन, जेन्जी विद्रोह पछि बनेको सरकार हो भनेर बुझ्नु पर्थ्यो कि। यो सुशिला कार्की र ओमप्रकाश अर्यालले यो अपहरण गर्नुभयो क्या जेन्जी विद्रोहलाई, अपहरण गरेर उहाँहरूको सत्ता को गर्ने मनसाय रहेछ त, कसरी गर्नुहुन्छ त? आज भन्दैछन् नि सुशिला कार्कीलाई त कसको सहमति रहेछ त? उहाँलाई जसले पार्टीको कार्यकर्ता बनाएको थियो होइन, उहाँलाई जसले पार्टीको कार्यकर्ता बनाएर न्यायाधीश बनाएको थियो, पार्टीको कार्यकर्तै भएर प्रधान न्यायाधीश उहाँलाई बनाएको थियो, ती मान्छेहरूले उहाँलाई प्रधानमन्त्री बनाएको भन्ने कुरा आएको। ती मान्छे को हुन् त? केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, रामचन्द्र खनाल, के अरे हाम्रो रामचन्द्र पौडेल, यी चारजना मान्छे बसेर चाहिँ सुशिला कार्कीलाई प्रधानमन्त्री बनाए। पहिला यिनीहरूले पार्टीको कार्यकर्ता बनाएर न्यायाधीश बनाए। अनि यस्तो खालको कमजोर पात्र एकापट्टि, अर्कोपट्टि उनीहरू आफ्नै मनसाय के छ, सत्ता कु गर्ने। जब मान्छेले सत्ता कु गर्छ नि त्यसपछि चाहिँ भइरहेका शक्तिहरूलाई रिझाउनतिर लाग्छ। सुशिला कार्कीले अहिले किन मैले सुन्दैछु, प्लिज चाहिँ तपाईँहरू बयानको लागि नआउने भए पनि एउटा जाँचबुझ आयोगबाट पत्र आउँछ, त्यसमा अलिअलि भरेर पठाइदिनु पऱ्यो हजुर भनेर रोइकराई गरेर आयो भन्ने सुनिरहेको छु।
सुशीला कार्कीहरू सत्तामा टिक्न चाहन्छन्, सत्ता जोगाउन चाहन्छन्, त्यो कारणले जेनजी विद्रोहको भावना होइन, केपी ओलीको, शेरबहादुर देउवाको, प्रचण्डको चाकडी गरिरहेछन्, बालुवाटारमा उनका मान्छे बोलाएर चियापान गरिरहेछन्, यतापट्टि घाइतेहरू चाहिँ सिंहदरबार प्रवेश गर्न नपाएर लडिरहेछन्। हेर्नुहोस्, भनेपछि त्यो कसरी यो हुँदै होइन। जेनजी पुस्ताको समर्थनमा बनेको सरकार थिएन, यसमा केही जेनजीहरू चाहिँ मेनिपुलेट हुनुभएको हो। बालेन शाह जस्तो काठमाडौँको मेयर त मेनिपुलेट हुनुभयो भने अरू त्यो पुगेका मान्छेहरूको के थियो त?
भनेपछि यो हिसाबले हेर्दै गर्दा देशमा अर्को विद्रोह हुने सम्भावना तपाईँ देख्नुहुन्छ?
जरुर छ, त्यसलाई रोक्नुपर्छ। फेरि यो देशमा अस्ति विद्रोह भएको होइन, अस्ति 2 दिनमा एउटा ठुलो आक्रोशबाट विद्रोहको सानो झिल्को हो, अब गृहयुद्धमा जान सक्छ देश। भनेको अस्ति स्टेटसँगको फ्रस्ट्रेसन थियो, स्टेटले गरेन भन्ने थियो, अब त भित्र समुदाय समुदायबिच मारामार भएर एकले अर्कालाई मार्ने खालको परिस्थिति बन्न सक्छ। किनभने राज्य कमजोर छ, राज्यले चाहिँ अब सुरक्षा दिन सक्ने अवस्था छैन, होइन? मुलुकको अर्थव्यवस्था तहसनहस भएको छ, जनताको विश्वास चाहिँ संविधानप्रति र राज्य संयन्त्रप्रति टुटेर गएको छ। यति बेला जसले जे गरे पनि हुन्छ भनेपछि विभिन्न धर्मको नाममा, जातको नाममा, भूगोलको नाममा अथवा एबिसी जेसुकै नाममा द्वन्द्व उत्पन्न भएर देशमा लाखौँ मान्छेहरू मृत्युवरण गर्नुपर्ने, देश एउटा चाहिँ त्यो चाहिँ सोमालिया जस्तो हुनुपर्ने अवस्था आउन सक्छ। त्यो रोक्नु भनेको त्यो हुन्छ भन्ने बोध गरेर सर्वपक्षीय सरकार निर्माण गर्ने, संविधान करेक्ट गर्ने, देशलाई स्थिरतातर्फ लिने।
तर यही अवस्थामा दुर्गा प्रसाईले पनि विद्रोह आन्दोलन गरिरहेका छन्।
यही हो। प्रसाईजीसँग मैले बिचमा संवाद गरेँ, एउटा विद्रोही हो भनेर, होइन? उहाँको पनि के छ भने अब ऋण मिना हुनुपर्छ, गरिबहरूको ऋण मिना हुनुपर्छ, ब्याङ्कले सबै घरहरू ध्वस्त बनाइसक्यो, गाउँमा चाहिँ त्यो यो के हो सहकारी यस्तो लघुवित्तहरूले चिल्ली बिल्ली बनाइसक्यो भन्नु, यो आर्थिक कारणले उहाँले कुराहरू अगाडि ल्याइरहनु भएको छ नि, यो ठिकै हो। तर यो कति बेला हल हुन्छ भन्दाखेरि जति बेला हामी देशलाई स्थिरता दिन्छौँ, आर्थिक रूपमा देशलाई उद्वेलित गर्छौँ, उद्यमशीलता प्रवर्धन हुन्छ, तब नै यी कुराहरू बिस्तारै हल भएर जान्छन्। त त्यतातर्फ लिन पनि संविधानमा हामीले करेक्ट गर्नुपर्छ।
राजावादीको सिद्धान्तमा तपाईँहरू एकै ठाउँमा हुनुहुन्छ कि अथवा फरक फरक वेबाट जानुहुन्छ?
होइन, सन्तान थरी थरीका
होइन, एउटा राजावादीले अर्को राजावादीलाई फेक राजावादी भन्ने जुन एउटा परिपाटी छ नि,
होइन, त्यो हुन्छ। किनभने नेपालमा धेरै कम्युनिस्ट पार्टीहरू छन्, सबैले म कम्युनिस्ट हो भन्छन्, डेमोक्रेटिक पार्टी पनि धेरै आए, सबैले म डेमोक्रेटिक भन्छन्। इन the same way राजावादीहरूको पनि म राजावादीहरू पनि धेरै समूहहरू आए। संसारभरि के छ भने नर्थ नर्थ पोल ल्याउँदाखेरि टाढिन्छ कि, एउटै एउटै विचार भएको मान्छे भयो भने टाढिने हुन्छ कि, त्यही भएर हामी विपरीत लिङ्गप्रति आकर्षण हुन्छ भन्छौँ नि, हो यो कारण यही हो, यो साइन्टिफिक कारण हो। फेरि
हिन्दू राष्ट्रको डिमान्ड पनि एकदमै धेरै उठाएको छ, तपाईँहरूले उठाइरहनु भएको छ होइन, कतिको सम्भावना देख्नुहुन्छ?
यो अब हिन्दू राष्ट्रै हो। हेर्नुहोस्, चालचलनको हिसाबले, यो देशका धेरै बहुसङ्ख्यक नागरिकको हिसाबले, अब त्यो लेख्न मात्रै लेख्ने कुरा एउटा आइडेन्टिटीको हिसाबले कन्स्टिट्युसन लेख्ने कुरा हो। तर हिन्दू राष्ट्र लेख्दाखेरि कसैलाई चाहिँ पिर पर्छ होइन, कसैलाई चाहिँ आफ्नो यो देश होइन कि भन्ने लाग्छ भने हामीले चाहिँ एउटा सनातन राज्य नेपाल हुन्छ होइन, यो देशका चाहिँ सनातन धर्महरूको प्रवर्धन हुन्छ, अरू धर्मका मान्छेलाई पनि हामी उस्तै प्रकारको समान अधिकार, एउटा समान हैसियत दिन्छौँ भनेर सोच्नुपर्छ। खाट्टी यो देश हिन्दूहरूको मात्र होइन कि यो चाहिँ सनातनीहरूको देश हो भनेर हामीले यसलाई परिभाषित गर्नुपर्छ। अब
हामी अब अन्तिम अन्तिमतिर पनि छौँ होइन, सबै कुराहरू कभर पनि भइसक्यो होइन। अब तपाईँ यङ हुनुहुन्छ, स्मार्ट हुनुहुन्छ होइन, के छ अबको फ्युचर प्लान चाहिँ?
होइन, अबको फ्युचर प्लान भनेको यो देशमा हामी जुन परिवेशमा हुर्क्यौँ नि, जस्तो यो देशको राजनीतिक, आर्थिक, सामाजिक अवस्था छ होइन, यहाँको इन्फ्रास्ट्रक्चर, नेपालीहरूलाई विश्वले हेर्ने नजर, जुन अवस्थामा हामी जन्मियौँ, हामी यो हाम्रो चाहिँ शरीर यो माटोमा, यो माटोको सुगन्धमा विलिन हुने बेला कमसेकम यो देश एउटा विश्वको उन्नत राष्ट्रको रूपमा उभियोस्, नेपालीहरू स्वाभिमानीपूर्वक एउटा उन्नत राष्ट्रका नागरिक भएर विश्व समुदायसँग आँखामा आँखा जोताएर हेर्न पाउन्, त्यसको लागि के योगदान गर्नुपर्छ, त्यसको लागि के चाहिँ त्याग गर्नुपर्छ, त्यसैमा आफ्नो चाहिँ जीवन समर्पण गर्न पाऊँ भन्ने छ।
अब जस्तो मेरो आफ्नो व्यक्तिगत एउटा विचार चाहिँ के हो भन्दाखेरि हामीले राजनीति गर्दा गर्दै सँगसँगै आफ्नो काम पनि गर्नुपर्छ भन्ने मेरो विचार हो। किन भन्दा हामीभन्दा अगाडिको पुस्ताहरूले राजनीतिलाई नै कमाइ खाने भाँडो बनाएर देश बर्बाद भएको एउटा रिजन चाहिँ त्यो पनि हो भन्ने म मान्छु होइन। त्यसलाई तपाईँले कसरी हेर्नु?
संसारमा अहिले सबभन्दा धेरै तलब चाहिँ सिङ्गापुरको प्रधानमन्त्रीको रहेछ, जो सोच्नै नसकिने पैसा हेर्नुहोस्, नेपालमा जति उडाए पनि हुने खालको उसको त्यस्तो तलब रहेछ। त्यो देशको अर्थतन्त्र एकदम राम्रो भयो। राजनीतिज्ञहरू भनेको सबभन्दा सम्मानित मान्छे, पोलिटिसियनहरू भनेको देशमा सबभन्दा सम्मान गर्नुपर्ने मान्छे, आदर गर्नुपर्ने मान्छे, सबभन्दा राम्रो उनीहरूलाई जीवन दिनुपर्ने, राम्रो गाडी, राम्रो घर, राम्रो खाना, राम्रो कपडा सब राजनीतिको लागि, किनभने उनीहरूलाई ती अरू कुनै कुराले चाहिँ असर नगरोस् कि समग्र ध्यान उसको राष्ट्रको पोलिसी मेकिङमा, पोलिसी एक्जिक्युसनमा, होइन, अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रलाई कसरी डिप्लोमेटिकल्ली माथि उठाउने, देशलाई कसरी माथि उठाउने भन्ने केन्द्रित हुनुपर्पर्ने। यहाँ तपाईँले भने जस्तो राजनीतिमा लाग्ने मान्छेहरूको अन्य कुनै पनि गर्नुपर्ने काम, तपाईँ जस्तो 24 घन्टा राजनीतिलाई ध्यान दिन पाउनुहुन्न, 6 घन्टा एउटा, 6 घन्टा अर्को गर्दाखेरि उसले फुल आफ्नो डिभोसन पोलिटिक्समा दिन पाएन। त्यो कारणले तपाईँले भने जस्तो राजनीतिमा लागिसकेपछि अर्को गर्नुहुन्न, अर्को काम गर्ने होइन। तर यो मैले भन्दै छैन कि राजनीतिलाई नै फेरि कमाइ खाने भाँडो पनि बनाउनुहुन्न। त्यो वातावरण सिर्जना हुनुपर्छ राजनीतिज्ञहरूलाई।
भनेपछि जस्तो पोलिटिक्स गरेर एज ए एमपी हुँदै गर्दाखेरि भनौँ न, एमपी हुँदै गर्दाखेरि जति स्यालेरी प्रोभाइड गरिन्छ नि एउटा एमपीलाई,
त्यो त बिचरा कफी खानै पुग्दैन,
त्यो कफी खानै पुग्दैन भन्नाले
पुग्दैन। तपाईँले काठमाडौँमा अहिले चाहिँ दिनमा 3-4 वटा मिटिङमा अब अलि राम्रै हिमालयन जावातिर अरूहरूतिर कफी खानुभयो, साथीहरू 10-12 जना जमघट हुनुभयो भने त्यो दिएको तलब कफी खान पनि पुग्दैन। हेर्नु,
करप्सन हुनुको वान अफ the reason त्यो पनि हो।
करप्सन त्यो विकसित मुलुकमा करप्सन किन हुन्छ भने त्यहाँ चाहिँ इकोनोमिक ग्यापको कारणले 10-15 जना मान्छेसँग त्यो देशको अर्थतन्त्र चाहिँ होल्ड हुन्छ। जस्तो अमेरिकामा पनि करप्सन हुन्छ। नेपाल जस्ता मुलुकमा भ्रष्टाचार हुने कारण भने गरिबीले नै हो, अभावले नै हो। त्यो कारणले तपाईँले भने एकदम सही हो। नेपाल जस्ता विकास उन्मुख राष्ट्रमा करप्सन हुने भने अभाव, गरिबीको कारणले, बेरोजगारीको कारणले हो। यसलाई हामीले हल गरियो भने दूर भएर जान्छ।
तर पोलिटिक्स गर्ने जस्तो आफ्नो कार्यकालमा हुँदै गर्दाखेरि सरकारले दिनुपर्ने सेवा सुविधा दिनु ठिक पनि हो, लिनु ठिक पनि हो। तपाईँले भने जस्तो टेन्सन फ्री भएर काम गर्न पनि पाइयो होइन। तर आफ्नो कार्यकाल नहुँदै गर्दा अथवा चुनाव हार्दै गर्दा त्यो मान्छेले काम गर्ने कि अथवा पोलिटिक्सकै पछि लागेर चाहिँ यहीँबाट के कमाउन पाइन्छ कि भनेर हिँड्ने त?
होइन, त्यो मान्छेले चाहिँ कामै गर्ने हो, जनताले अस्वीकृत गरे भने अब मैले भनेको अझ आफ्नो क्षमता अभिवृद्धि गर्ने, आफ्नो त्यो क्षमतामा अर्थतन्त्र पनि पर्यो, आर्थिक रूपमा, बौद्धिक रूपमा, सामाजिक रूपमा, सम्बन्धको हिसाबले, सबै हिसाबले आफूलाई चाहिँ फेरि पुरस्कृत गरेर 5 वर्षपछि जनतामा जाने कुरा नै बुद्धिमत्तापूर्ण हुन्छ, न कि हारेपछि पनि राज्य संयन्त्रलाई दबाबमा राखेर योजनाहरू बाँडफाँड गर्ने, योजना हालेकै भरमा कमिसन खाने, नीतिगत भ्रष्टाचारमा सामेल हुने कुरा गलत छ।
कामै गर्ने हो नि। नीतिगत भ्रष्टाचार, त्यही नै हो। अब सबै कुराहरू आइसके, तपाईँले टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद, शुभकामना छ। सकारात्मक हौँ यो राष्ट्रमा। अब हामी 3 महिना एकदम क्रिटिकल टाइममा छौँ। यो देशको जीवनमै, हाम्रो जीवन त छँदैछ, यो राष्ट्र नेपाल भन्ने देशको राजनीतिक जीवनमा यो 3 महिना एकदम क्रिटिकल छ। यो 3 महिनालाई हामीले सम्हालेर सबैलाई एक ठाउँमा ल्याएर सङ्कटमोचन गर्न सक्यौँ भने यो देश एउटा उन्नतितर्फ जाने एउटा ठुलो प्रशस्तै सम्भावनाको बिचमा हामी छौँ। त्यतैतर्फ हामी सबै अगाडि बढ्न म यहीँ मार्फत सबैलाई अपिल गर्छु।
हस्, धन्यवाद।